केही विषयमा छलफल पनि भएको छ र केही विषयहरू थप गर्ने कुरामा हो। र अर्को कुरा नीतिको कुरामा त अब हामीले कानुन बनाउने प्रक्रियामा हामी छौँ, ड्राफ्ट तयार भइरहेको छ हाम्रो। अब त्यसपछि एकचोटि हामी सबैसँग सल्लाह पनि गर्छौँ कस्तो बनाउँदा ठिक हुन्छ। केही त फेरि पत्रकार महासङ्घले पनि दिएको छ हामीलाई त्यो सुझावको कपी होइन, त्यो त सबैको साझा नै होला फेरि पत्रकार महासङ्घको
तर त्यसमा रेडियोहरूको उपस्थिति चाहिँ छैन।
अब त्यो कस्तो हो खै त्यो उहाँहरूले हामीलाई दिनुभएको छ, त हाम्रो सबैको साझा सुझाव हो भनेर होइन। तैपनि हामी अझ पनि छलफल गर्न सक्ने कुरा रहन्छ, त्यसमा केही छैन। रेडियोहरूलाई राखेर हुन्छ कि अन्य मिडिया, अन्य प्रिन्ट मिडियाहरू लगायतका धेरै चिजहरू छन्, तिनीहरूसँग सल्लाह गर्ने कुरा छ। र जहाँसम्म अब सरकारले प्रत्यक्ष सहयोग गर्ने कुराहरूमा त्यो विषयमा हामीले कस्तो देखिन्छ भने अब सबैलाई एकैचोटि दिन सक्ने परिस्थिति बन्दैन। अब एउटालाई दियो भने अर्को फेरि पुरै एग्रेसिभ भएर अगाडि देखिएको पनि हामीले देखिरहेका छौँ। यो कुरा त तपाईँहरूले मिलाइदिने कुरा हो होइन, जसको जो सादा सङ्गठन जो छ उसले मिलाइदिन राम्रो हुन्छ। किनभने एकैचोटि 70वटा रेडियोलाई त कार्यक्रम नजान सक्छ, सरकारको हुन्छ नि त कहिलेकाहीँ। कुनै यस्ता कार्यक्रम हुन्छन् जो एकैचोटि पनि बजाउन सकियो, त्यो दिन सक्ने कुरा रह्यो। तर कहिलेकाहीँ के हुन्छ भने पार्ट पार्टमा पनि हुन सक्ने कुराहरू, कहिले त्यस्ता चिजहरू हुन पनि सक्छन् कार्यक्रममा दिँदाखेरि। तर यसो हेर्दै जाँदाखेरि यहाँको टेन्डेन्सी कस्तो देखिन्छ भने एउटालाई गयो भने चाहिँ अर्को फेरि पुरै यसको एन्टीमा जाने। यो कुरालाई तपाईँहरूले कसरी मिलाउन सक्नुहुन्छ, त्यति सरकारलाई त्यो अनुसार एउटा सहयोग भयो भने सरकारले पनि त्यसरी जान सक्ने कुरा रहन्छ। र हामीले रेडियो नेपाललाई पनि बिचमा हामीले दियौँ कार्यक्रम, त्यो त सरकारी रेडियो भएको नाताले पनि दियौँ। तर त्यही चिज हामीले एउटा कुनै अरू रेडियोलाई अथवा एफएमलाई दिएको भए यहाँ ठुलो विवाद हुने सम्भावना देखिन्थ्यो।
विवाद।
त्यस कारणले पनि के हो भने तपाईँहरू जस्तो संस्थाको मतलब साता जो सङ्गठन छ यसले यसलाई ब्यालेन्स मिलाउनुपर्छ क्या, त्यो आधारमा हामीलाई पनि काम गर्न सजिलो हुन्छ। अहिले केही अप्ठ्यारोहरू भएको छ यो विषयमा, त्यस कारणले तपाईँहरूलाई के लागिरहेको छ भने यतापट्टि केही सहयोगै भएको छैन, सरकारले केही पनि हामीलाई वास्ता गरेको छैन भन्ने लाग्ने। अब हामीलाई कस्तो लाग्ने भने गर्न त गर्ने, गर्ने कसरी होइन, त्यसको त केही छैन नि त, फेरि सबैका मन एउटै हुन्छन् भन्ने त हुँदैन। अब यहाँ हामी देखिरहेको छौँ, त्यस कारणले पनि केही अप्ठ्यारोहरू छन्। यसलाई बसेर हामीले कसरी जाँदा ठिक हुन्छ। अब 7वटा मन्त्रालय, 6वटा मन्त्रालय छन् भनौँ, मुख्यमन्त्री कार्यालय छोडेर 6वटा मन्त्रालयहरूका विज्ञापनका कुराहरू होलान्, उनका कोही विशेष कार्यक्रमका कुराहरू होलान्, यसलाई कसरी जोडेर जान सकिन्छ। सबै रेडियो हामीलाई पनि के लाग्छ भने सबै रेडियोमा समाचार गइदियो भने त एकैचोटि जनताले थाहा पाउँछ नि त, त्यो सरकारको लागि फाइदाजनक हो। तर त्यसलाई विधि कसरी बनाउने, कसरी त्यसलाई व्यवस्थित गर्ने र कसरी सबैलाई गोलबन्द गरेर लगेर जाने कसरी सकिन्छ, त्यो विषयमा अलिकता बसेर छलफल गर्नुपर्छ। तपाईँहरूले पनि त्यो विषयमा अलिकता एउटा निकाल्नुपर्छ सुझावहरू, र त्यो आधारमा हामी जान तयार छौँ। सरकार अब मैले त पटक पटक भनेको छु, जो विज्ञापनहरू जो काठमाडौँ गएर दिनुपर्ने जो हिजोको एउटा बाध्यता छ त्यसलाई कसरी हल गर्न सकिन्छ भन्ने कुरामा हामी छलफल पनि चलाइरहेका छौँ। यसलाई रोक्न सक्ने स्थिति अथवा यहाँको लागि प्रदेश स्तरमै गर्ने चिजहरू प्रदेश स्तरमै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। राष्ट्रिय स्तरमा जानुपर्ने कुरा त ठिक छ, राज्य माथि पनि जाला, तर प्रदेश स्तरको कुराहरू यहीँ नै हुँदा ठिक हुन्छ भन्ने पक्षमा सरकार छ र यो विषयमा हामी छलफल पनि गरिरहेका छौँ। र अब सहजता कसरी हुन्छ, तपाईँहरूलाई पनि सहयोग गरे जस्तो हो र यतापट्टि सरकारलाई पनि तपाईँहरूले सहयोग गरे जस्तो कसरी बनाउन सकिन्छ, यो विषयमा छलफल गरौँ। अब यही नै छ।
हस्, धन्यवाद।
मुख्यमन्त्री यसमा।